हामीले 25 दैनिक रूपमा चाहिँ 20-25 लिटर दुध उत्पादन यहाँका किसानले गर्थे। आज 700-800 रुपियाँ लिटर दैनिक उत्पादन गर्दा धन्न धन्न एक आर्थिक वर्षमा यहाँका किसानहरूले 2-2.5 करोडको चाहिँ आम्दानी गर्ने अवस्थामा पुगेका छन्।
हामीले म घर खर्च टारेका छौँ। हेर्नुहोस्, अनाजहरू पनि त्यस्तै घर खर्च गराएका छन्। अनि पकेट खर्च अब बाहिरबाट कमाउने मान्छेको पकेट खर्च पशुकैबाट भएको छ हाम्रो।
हामी सबै किसानहरू उत्साहित भएर हामीले व्यवस्थित तरिकाले अथवा फार्मै खोलेर धेरै मात्रामा दुध उत्पादन गर्न सकिन्थ्यो घरै बसेर पनि। किन हामी विदेश जानु पर्थ्यो? हाम्रो छोराहरू किन विदेश जानु पर्थ्यो? हामीले यहीँ गर्ने थियौँ नि।
यसलाई चाहिँ सहजीकरण गरिदिने अब यो राज्यले हो। अब राज्यमा बाट चाहिँ त्यस्तो किसिमको अहिलेसम्म भएको छैन।
अनि।
सडक यातायात, बिजुली र चिस्यान केन्द्र जस्ता पूर्वाधारहरू नहुँदा गुर्बाकोट वार्ड नम्बर 4 का पशुपालक किसानहरू आफूले उत्पादन गरेको दुध बेच्नका लागि बोडेचोरसम्म धाउनु पर्ने अवस्था थियो। तर यति बेला गाउँमा बाटो बनेको छ र बिजुली आएको छ। साथसाथै विभिन्न तहका सरकारहरूले गाउँमा चिस्यान केन्द्र बनाइसकेपछि भने हिजोको अवस्था अहिले दिनकै सुधारिएको छ। यहाँका किसानहरूलाई दुध बेच्नका लागि अब टाढा जानुपर्ने अवस्थाको अन्त्य भएको छ। किसानहरूसँग अझै पनि थुप्रै खालका चुनौतीहरू छन्। उहाँहरूका अनुसार मिल्क होलिडे र निर्वाहमुखी मात्र बनिरहेको पशुपालन बचतमुखी कृषि पशुपालन होस् भन्ने उहाँहरूको चाहना छ। यी चुनौतीहरूको सामना गर्नका लागि विभिन्न तहका सरकारहरू साझेदार बन्न सक्छन्। आज हामीले यहाँका किसानहरूले गाउँमा विकास आइसकेपछि पशुपालन क्षेत्रमा गरेको फड्कोको विषयमा एउटा सानो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ।
हामीले खास यहाँका किसानहरू हामीले सुरुवात गर्दै गर्दा दुध चाहिँ हामी जम्मा 25-30 लिटरबाट उत्पादन हुन्थ्यो। आज धन्न धन्नै हामीले 700-800 लिटर दैनिक रूपमा दुध उत्पादन गरेका छौँ, जुन हामीले यहाँको किसानहरूलाई एउटा व्यावसायिक रूपमा चाहिँ कृषि पेसातिर चाहिँ आबद्ध हुन् र आय आर्जनको रूपमा कृषि पेसालाई नै एउटा मूल पेसाको रूपमा चाहिँ लिउन् भन्ने उद्देश्यले नै हामीले चाहिँ यो सहकारी स्थापना गऱ्यौँ र त्यो सँगसँगै हाम्रो प्रदेश सरकारको चाहिँ सहयोगमा चिस्यान केन्द्र स्थापना गऱ्यौँ र अहिले हामी त्यही अनुरूपमा चाहिँ किसानहरू चाहिँ एउटा व्यावसायिक पेसामा लाएर दुध उत्पादन गरिरहनु भएको छ र उहाँहरूले मासिक रूपमा पैसा पनि पाइरहनु भएको छ। र हामीले जुन उद्देश्य अनुरूप चाहिँ यहाँका किसानलाई एउटा व्यावसायिक रूपमा चाहिँ कृषि पेसामा आबद्ध गर्ने लक्ष्य राखेका थियौँ, त्यो लक्ष्य केही हदसम्म पुरा भएको छ। र अहिले एउटा समस्या हामीले काम गर्दै जाने क्रममा यो मिल्क होलिडे चिसो सिजनमा चाहिँ केही रहेको छ, जुन राज्यले पनि यसलाई चाहिँ समाधान गर्न सकेको छैन। जसले गर्दा एउटा दुध संस्थान छ डिडिसी, जसको माध्यमबाट दुधलाई चाहिँ यो मिल्क होलिडे हटाउनु पर्ने हो। त्यो दुई सिजन धन्न धन्न 3-4 महिना चाहिँ चिसो सिजनमा साह्रै किसानहरूलाई उत्पादन गरेको दुध बिक्री वितरण गर्न एकदम असहज भएको छ, जुन हामीले पनि महसुस गरेका छौँ। त्यो कुरालाई हामीले पनि समाधान गर्न सकेका छैनौँ। त्यसको एउटा पाटो चाहिँ राज्यले नै यो दुध बिक्री चाहिँ सङ्कलन डिडिसीलाई चाहिँ मिल्की होलिडे नगर्ने वातावरण क्रिएट गरेर दुधको राम्रो चाहिँ बजारीकरण गरिदिएको भए मिल्की होलिडे चाहिँ समस्या आउने थिएन। किसानहरू लगानी गरेर व्यवसाय स्थापना गरेको छ। चिसो सिजनमा साह्रै नै समस्या छ। अब हप्तामा एक दिन दुई दिन मिल्क होलिडे हुन जाँदा किसानहरूलाई त्यसले ठुलो मर्का पारेको छ। उनीहरूले पनि चाहिँ ऋण ल्याएर व्यवसायमा लगानी गरेको हुन्छ, जुन उद्देश्य अनुसार उनीहरूले प्रतिफल लिनुपर्ने हो। मिल्क होलिडेले गर्दा समस्या नै बनाएको छ। र अर्को कुरा, अब हामीले चाहिँ भविष्यमा यो मिल्क होलिडेको दुधलाई कसरी खपत गर्न सकिन्छ भनेर चाहिँ एउटा प्लान बनाएर अगाडि बढ्ने सोच पनि बनाएका छौँ, जुन हामीले चाहिँ दुध उत्पादन मिल्क होलिडेको समयमा विभिन्न चाहिँ दुधबाट बन्ने परिकारहरू बनाएर त्यसलाई चाहिँ बजारमा लगेर बिक्री वितरण गर्न सकिन्छ कि भन्ने लक्ष्य पनि राखेका छौँ। अब त्यो कतिको हामी सक्सेस हुन्छौँ त्यो प्लान बनाएर अगाडि हिँड्ने सोच पनि बनाएका छौँ। र अहिले धन्न धन्न हामीले 25 दैनिक रूपमा चाहिँ 20-25 लिटर दुध उत्पादन यहाँका किसानले गर्थे। आज 700-800 रुपियाँ लिटर दैनिक उत्पादन गर्दा धन्न धन्न एक आर्थिक वर्षमा यहाँका किसानहरूले 2-2.5 करोडको चाहिँ आम्दानी गर्ने अवस्थामा पुगेका छन्, जसले चाहिँ यो 4 नम्बरको चाहिँ किसानहरूलाई एक पेसामा पनि आबद्ध गराएको छ, उनीहरूको आय आर्जनमा पनि वृद्धि गरेको छ। यसले चाहिँ अझ हामीले मिल्क होलिडेलाई हटायौँ भने थप किसानहरूले चाहिँ यो पेसामा अझ आकर्षण हुन्छन् भन्ने चाहिँ हामीले अपेक्षा पनि लिएका छौँ।
गाई चाहिँ होलिस्टिन हो। यसको दुध चाहिँ अहिले 30 लिटर भनेर ल्याएको, अहिले यसले 27-28 लिटर दिएको छ। एक छाकमा 14 लिटर दुध यसको छ। अहिले बिहाको 2 महिना जति भयो। अनि यसको रेट अहिले यसको 5 फ्याट आइरहेछ।
अहिले दुध यसको राम्रो छ।
पालेबाट
यो चाहिँ गुजरामुखी भयो र किन भयो गुजरामुखी भनेपछि यहाँ चाहिँ मङ्सिरको महिनादेखि आज यो चैतको 15 गतेसम्म मिल्क होलिडे भएको छ प्रत्येक हप्तामा। यसले गर्दाखेरि किसानहरू डराएको अवस्था छ र यसमा अब यसलाई चाहिँ सहजीकरण गरिदिने अब यो राज्यले हो। अब राज्यमा बाट चाहिँ त्यस्तो किसिमको अहिलेसम्म भएको छैन। र मैले एउटा कुरा अर्को जोडेँ, किसानलाई एउटा थोरै राहत दिएको, प्रदेश सरकारले प्रति लिटर 5 रुपियाँ अनुदान दिएको छ र यसमा पनि प्रदेश सरकारले को साथसाथै हाम्रो गुरुबाकोट नगरपालिकाले 2 रुपियाँ दिएको छ प्रति लिटर, दिनमा प्रति लिटर 2 रुपियाँ दिएको छ। र यसमा पनि मैले गुरुबाकोट नगरपालिका को मेयर साहब हस्तबहादुर पुन्जीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा चाहिँ कार्यपालिका सदस्यहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले म घर खर्च टारेका छौँ। हेर्नुहोस्, अनाजहरू पनि त्यस्तै घर खर्च गराएका छन्। अनि पकेट खर्च अब बाहिरबाट कमाउने मान्छेको पकेट खर्च पशुकैबाट भएको छ हाम्रो। दाना पनि त्यहीबाट भएको छ, घर खर्च पनि त्यहीबाट भएको छ, नुन तेल सबै त्यहीबाटै भएको छ हामीलाई, साबुन सलाइहरू सबै चिज त्यहीबाट भएको छ हामीलाई। हामी बोटेचौर जाँदाखेरि बिहान चाहिँ तपाईँको 6 बजीतिर हिँड्यौँ भने 6:45 बजीतिर पुग्थ्यो हेर्नुहोस्। तर्केर हिँड्यौँ भने, लोमा हिँड्यौँ भने तपाईँको 1 घन्टा लाग्थ्यो। त्यहाँबाट आउँदाखेरि त्यसै 1 घन्टा हेर्नुहोस्, 2 घन्टा लाग्ने हो। त्यो सुविधा हामीलाई नै यहीँ भएको छैन। पहिला अब तपाईँको पहिला पशुपालनमा एकदमै कमजोरीमा थिए। स्तरमा पाल्ने चाहिँ पाल्नुहुन्थ्यो।
एउटा पाल्नेले अहिले तिनवटा चारवटा पालेको।
अहिले पहिला एउटा पाल्ने भनेपछि अहिले 2टा 3टा 4वटासम्म पालेका छन् मान्छेले। अब अहिले त तपाईँको धेरै उच्च स्तरमा गइयो नि हामी त, तपाईँको नजिक डेरी हुनाले। अनि तपाईँको लग्ने पनि बहुत टाइम लाग्ने, ल्याउने टाइम लाग्ने, कामको त्यस्तै हराउने। अनि अहिले हामीलाई यहाँ एउटा सुविधा नराम्रो राम्रोसँग परेको छ, तर 2टा 3टा पशु नपाल्ने मान्छे कोही पनि छैन यहाँ अहिले। हामीले अब जस्तै कमाउने मान्छेले कमाएका छन्, पकेट बचाउनेले बचाएका छन्। अनि पशु पालेबाट हामीले म घर खर्च टारेका छौँ हेर्नुहोस्। अनाजहरू पनि त्यस्तै घर खर्च गराएका छन्। अनि पकेट खर्च अब बाहिरबाट कमाउने मान्छेको पकेट खर्च पशुकैबाट भएको छ हाम्रो। दाना पनि त्यहीबाट भएको छ, घर खर्च पनि त्यहीबाट भएको छ, नुन तेल सबै त्यहीबाटै भएको छ हामीलाई, साबुन सलाइहरू सबै चिज त्यहीबाट भएको छ हामीलाई।
मैले दुईवटा, एउटा गाई एउटा भैँसी दुईवटा पालेको छु। पहिला पहिला त अब 6-7 लिटरसम्म आउँथ्यो, अहिले चाहिँ थाक्ने बेला भयो।
थाक्ने बेला भयो
अहिले चाहिँ त्यस्तै 4 लिटर 4.5 5 त्यस्तै ल्याउँछु। त्यही हो, घर खर्चको लागि चाहिँ हुन्छ, अलिअलि बचाउन सकेपछि बच्छ पनि,
बच्चा
केही खाने केही बचाउने त्यस्तै हो।
तपाईँ हामी डेरी दैनिक चलाउनु पऱ्यो।
अब यो डेरीमा दुध अब बन्द भइराख्ने कार्यक्रम भइरहेको छ। यो बन्द हुनको कारणले पनि हामीहरू धेरै पछाडि परिरहेका छौँ। अब लगानी गरेर होइन पशुहरू पालिन्छ, पशुहरू पाल्दाखेरि अब हामीले दुध यहाँ हाम्रो दुध जाँदैन, होलिडे मिल्क होलिडे भएको भइगर्छ होइन, त्यसले गर्दाखेरि पनि हामी पछाडि बढाउन सकिन्छ। मैले भने नि अब दुध हाम्रो बन्द नभएर रेगुलर चलिरह्यो भने हामी सबै किसानहरू उत्साहित भएर हामीले व्यवस्थित तरिकाले अथवा फार्मै खोलेर धेरै मात्रामा दुध उत्पादन गर्न सकिन्थ्यो घरै बसेर पनि। किन हामी विदेश जानु पर्थ्यो, हाम्रो छोराहरू किन विदेश जानु पर्थ्यो, हामीले यहीँ गर्ने थियौँ नि, तर यहाँ त्यो सम्भावना नै छैन।
मेरो नाम हस्तबहादुर डाङ्गी, म पारखेत कृषि तथा पशुपालन सहकारीको सचिव। यो सहकारीमा दुध हाम्रो थक्लेनी अनि दमार गाउँ, राजी गाउँ, रातामाटा, कुमार डाँडा, पारखेत अनि बसन्त डाँडाबाट हाम्रो दुध सङ्कलन भइराखेको छ यहाँ होइन। हाम्रो अफ सिजनमा 1000देखि लिएर 1100 लिटरसम्म हुन्छ र सिजनमा चाहिँ हाम्रो चाहिँ 800, हाम्रो कहिले पनि कम भएको छैन। यति नै हाम्रो दुध जम्मा हुन्छ।
यहाँ उत्पादन भएको दुध चाहिँ कहाँ बिक्री गर्ने गर्नुभएको छ हजुरहरूले?
हाम्रो यहाँ जम्मा भएको अब यहाँ किसानहरू कसैको बिहा हुन्छ, कसैको पूजा हुन्छ, यहीँबाट नै लगेर चाहिँ दही जमाउने गर्छन्। र हाम्रो मेन भोल्युम भनेको चाहिँ हाम्रो सुर्खेत वातावरण सहकारीमा जान्छ।
जस्तो कुनै बेला यहाँको किसानहरूले दुध बेच्नका लागि धेरै टाढासम्म जानुपर्ने बाध्यता थियो, त्यो बाध्यता अहिले हटेको छ, यसको बारेमा थोरै भनिदिनु न।
न योभन्दा पहिला त अब बोटेचौर बिहान चाहिँ 5 बजे त हिँडिसक्नु पर्यो उहाँ चाहिँ फेरि गाडीले चाहिँ अब विभिन्न ठाउँमा लग्ने भएको हुनाले चाहिँ 5 बजे हिँडेर उहाँ 6 बजे त हाम्रो अनिवार्य पुगिसक्नु पर्ने। अनि त्यतिखेर चाहिँ यस्तो अवस्था थियो कि एकजना मान्छेको त साँझ बिहान कामै त्यही, त्यसलाई अन्त चाहिँ चलाउनु मिलेन। त्यसलाई चाहिँ अब गयो, जाँदाखेरि 1 घन्टा, आउँदाखेरि 1 घन्टा, अब जान बित्तिकै फर्किने कुरो भएन, एक आधा घन्टा बस्नै पर्यो। अनि त्यो हुनाले बहुत समस्या थियो त्यतिखेर। त्यतिखेर पशु पनि धेरै पालेका थिएनन्, घरमा चाहिँ बढी पाले दुईवटा नत्र एउटा व्यवस्था थिएन।
अहिले पशुपालनको ट्रेन्ड कस्तो छ?
अहिले चाहिँ हाम्रो यो सहकारी यहाँ स्थापना भएदेखि अब एउटा भैँसी पाल्नेले चारवटासम्म र फर्मै पनि खोलेका छन्, 5-6 वटा फर्म पनि खोलिसके र 3टा पशु प्रत्येकको घरमा छन्। अहिले चाहिँ दुधको लागि कुनै समस्या छैन। अब समस्या भनेको के हो भनेपछि अफ सिजनमा अलिकति चाहिँ हलिडेज हुन्छ र अब यो चैतदेखि चाहिँ हलिडेज छैन। अब मङ्सिरदेखि फागुनसम्म चाहिँ महिनामा 4 चोटि हलिडेज। यो समस्या कस्तो भने यो चाहिँ यहाँ मात्रै पनि होइन, पर यो चाहिँ यो नेपाल अधिराज्यभरि नै यस्तो भइराखेको छ। र यो समस्या चाहिँ सरकारले चाहिँ उ गरिदिने हो भनेपछि, निराकरण गरिदिने हो भनेपछि यहाँ चाहिँ बाहिर जाने कि युवकहरू पनि यहीँ बसेर फर्म खोलेर चाहिँ यहीँ नै काम गर्ने थिए। तर यो समस्याले गर्दाखेरि अलि नै हामीलाई अलिकति उ गरेको छ। यहाँ मात्रै होइन, अधिराज्यभरि नै यस्तो भइरहेको छ। रेसियोमा चाहिँ जस्तो हाम्रो दैनिक 800 लिटर दुध गइराखेको छ। अनि ल हाम्रो यो चाहिँ यो कारोबारले गर्दाखेरि बिउ बिजनहरू अनि अन्नहरूले गर्दाखेरि हाम्रो यो कारोबार वर्षमा 2 करोड चाहिँ हाम्रो यहाँ चाहिँ यो संस्थाले चाहिँ गाउँमा भित्र्याएको छ र हाम्रा किसानहरू अत्यधिकै नै खुसी पनि छन्। यो सहकारीले चाहिँ जोत्ने मेसिनहरू अनि त्यसपछि गहुँको बिउ, मकैको बिउ, अनि त्यसपछि चाहिँ घाँस काट्ने मेसिनहरू पनि उपलब्ध बनाएको छ। र हाम्रो चाहिँ यो जुन दुध ल्याउने किसान दाजुभाइहरू छन् उनी अत्याधिक नै खुसी भएका छन् अहिले।